कुनै कुनै समय आफूले गरेको काम यस्तो चित्त बुझ्दैन, यस्तो चित्त बुझ्दैन, यस्तो चित्त बुझ्दैन, यस्तो चित्त बुझ्दैन, गर्नै मन लाग्दैन कि। हो, हाम्रो जीवनमा कति धेरै टाइम यस्तै भइरहेको हुन्छ कि अनि हामी छोडिदिन्छौँ, किनकि हामीलाई कहिलेकाहीँ आफूले गरिरहेको कुरै चित्त बुझ्दैन कि केही कुरै भइरहेको छैन, काहीँ केही मिलिरहेको छैन, फिल हुन्छ कि सबैकोहरू यस्तो बेस्ट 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 छ, आफ्नो छैन, म आफूले गर्न सकिरहेको छैन, त्यो लेभलको छैन, जुन लेभलको मैले चाहिरहेको छु त्यो लेभलको छैन भनेर हामी प्रायः जसो समय के गर्छौँ, बस्छौँ। मसँग रिसोर्सेस छैन, मसँग चाहिने जस्तो लगानी छैन, मसँग त्यो नलेज छैन, मसँग त्यो एक्सपिरियन्स छैन, मसँग त्यो इन्भेस्टमेन्ट छैन, मसँग त्यो प्लेटफर्म छैन, मसँग त्यस्तो इन्भाइरोमेन्ट छैन, मसँग त्यस्तो सपोर्टर छैन, मसँग त्यस्तो विभिन्न कुराहरू हुन्छन् र आफूले गर्न नसक्दै गर्दा धेरै मान्छेले छोडिदिनुहुन्छ। र यहीँनिर सकिन्छ धेरै कहानी, यहीँनिर सकिन्छ धेरै सपना, यहीँनिर अन्त्य हुन्छ धेरैको इच्छा, आकाङ्क्षा र आफूले गर्न चाहेको कुराको अन्त्य। सो my dear friend, यस्तो अवस्थामा के गर्ने त? सबैभन्दा पहिलो कुरो भनेको तपाईँको माइन्डसेट हो। तपाईँ यसलाई कसरी फ्रेम गर्नुहुन्छ हेर्नु। हरेक मान्छेको जीवनमा यो सिचुएसन आउँछ, आउँछ, आउँछ। केही गर्न चाहिरहनु भएको छ भने तपाईँको जीवनमा यस्ता टाइमहरू धेरैचोटि आउँछ कि जहाँ तपाईँलाई फिल लाग्छ कि मैले गरेको काम त यो त खराबै छ, यस्तो काम गरेर कहिले हुने, आफैलाई त्यो काम देखेर चित्त बुझ्दैन। जब जब तपाईँ त्यो काम चित्त नबुझ्दा पनि तपाईँ कन्टिन्युस गरिरहनुहुन्छ, कन्टिन्युस गरिरहनुहुन्छ, ट्राई गरिरहनुहुन्छ, हार्डवर्क गरिरहनुहुन्छ, लागिरहनुहुन्छ भने तपाईँ एक न एक दिन त्यो ठाउँमा नि पुग्नुहुन्छ जुन ठाउँमा तपाईँ पुगिसकेपछि तपाईँले के देख्नुहुन्छ भने म त कहाँसम्म आइपुगिसकेको छु, र त्यो ठाउँमा पुग्दै गर्दा तपाईँले आफूले चाहेको सपना पुरा गर्नुहुन्छ। र यहीँनिर सबैभन्दा ठुलो कुरा हुन्छ, 90% मान्छेले यहीँनिर छोडिदिन्छन्। 99% मान्छे फेल हुनुको कारणै यही हो, किनकि जब जब त्यस्तो फिलिङ्सहरू हुन्छ, जब जब त्यस्तो आफूलाई फिल हुन्छ, त्यस्तो थट्सहरू आउँछ, त्यो बेलामा they are not able to manage their thoughts र त्यो थट्सलाई इग्नोर गरेर कन्टिन्युस रूपमा इफोर्ट लगाएर आफ्नो वर्क गर्न मान्छेले सक्दैन। सो my dear friend, तपाईँले पनि केही गर्दै हुनुहुन्छ, तपाईँले भने जस्तो कुरा भइरहेको छैन भने किप वर्किङ। आफूले गर्ने कुरा, आफू लागिरहेको कुरामा लागिरहनु होला। अवश्य पनि एक न एक दिन तपाईँले चाहेको र तपाईँले भनेको ठाउँमा तपाईँ अवश्य पुग्नुहुन्छ र तपाईँले सोचे जस्तो तपाईँ अवश्य बन्नुहुन्छ। Keep going, keep learning.